भनेको दुई देशको कुरा हो। दुई देशको कुरा एउटा देशले खोलेर खोल्दैन, दुईटै देशले खोल्नु पर्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ। दुईटा देशको सहमति सरोकार नमिलिकन खुल्दैन। भूकम्प बन्द भयो त भूकम्पको कारणले बन्द भएको कारण मात्रै नभएर उनीहरूले कुनै सेक्युरिटी सम्बन्धी उनीहरू कन्सर्न भएको कारणले बन्द गरेको भन्ने सुनिन्छ, प्रत्यक्ष त कुरा भएको छैन। यदि हाम्रो तर्फबाट सेक्युरिटीको व्यवस्था गरेर खोल्न उहाँहरू तयार हुनुहुन्छ भने त्यो त हामी गर्न तयार नै छौँ।
नेपाल पक्ष र त्यसमा नि हाम्रो पार्टीको तर्फबाट कुनै कमी छैन। मैले एकदम क्लियर भन्न चाहन्छु, उहाँहरूको कन्सर्न छ क्या चाइनिज पक्ष, खास गरी गृहमन्त्रीले भन्नुभयो नि सेक्युरिटीको विषयमा एकदम कन्फर्म हुन सकेका छैन र हामीले गर्न सकेका छैनौँ। उनी नभएसम्म त अर्को देशको समस्या भयो नि, त्यहाँदेखि त्यसो भयो भने खुल्छ। खुल्ने कुरा चाहिँ छ, उनीहरू चाहिँ अरू सबै ठिकै छ, सेक्युरिटीको मामिलामा अलिकति कन्सर्न उसको छ। त्यस कारण चिनबाट हो पहल गर्ने हुनु बाँकी, नेपालबाट केही पनि बाँकी छैन।
मैले राष्ट्रपतिसँग नै डेलिगेसन लेभलमा नै सिधै सिधै चाहिँ यो नाका छिटो खोल्नु पर्यो, यसले त्यहाँ बोर्डर एरियाका जिल्लाका जनतामा मात्रै होइन राष्ट्रिय अर्थतन्त्रमै हाम्रो नकारात्मक असर परेको छ, यो छिटो खोल्नको लागि के गर्नु पर्यो भनेर मैले राखेँ। राखेपछि राष्ट्रपतिले भनेको कुरा सायद तपाईँहरू कहाँ आइपुग्यो होला। म पर्सनल्ली पनि त्यो नाका छिटो खोल्ने।